नमस्कार। मलाई चिन्नुभयो होला, म पवित्रा रम्तेल र यति बेला म कहाँ छु भन्ने पनि यहाँले थाहा पाइसक्नु भएको छ। म चाहिँ यति बेला नौमती बाजा तालिम दिनको लागि चाहिँ त्रिवेणी गाउँपालिका लुहाम सल्यानमा छु। प्रशिक्षकको रूपमा उपस्थित भएको छु र मसँगै कलाकार सिन्धुलीका सदस्य गङ्गा ठटाल पनि आउनुभएको छ। हामी आज तालिमको तेस्रो दिनको बसाइमा छौँ र लेके सल्लो पियारी हामीले केही मात्रामा हिजोभन्दा अलिक सजिलो भएको छ बजाउँदै हुनुहुन्छ र अलिअलि गाह्रो पनि छ, अलिअलि सजिलो पनि छ। सिक्यो भनेदेखि चाहिँ सजिलो हुन्छ। यता दाइले चाहिँ, दाइको अलिकति सासमा समस्या भएकोले गर्दाखेरि दाइले अहिले चाहिँ सुर तान्नु मात्रै भएको छ है, तान्नको लागि मात्रै कोसिस गर्नुभएको छ भने अर्को गीतमा चाहिँ सिक्दै पनि हुनुहुन्छ। त्यो भिडियो पनि हामी देखाउनेछौँ। अनि आज तेस्रो दिनको बसाइमा छौँ, कस्तो लागिरहेछ हजुरलाई?
राम्रै लागिरहेछ।
लेके सल्लो आयो?
लेके सल्लो आइसक्यो।
आयो, बेला बेलामा चाहिँ बिर्सिनु।
कतिखेर कतिखेर अब पहिलो सिकाइ त भयो, दोस्रो तेस्रो लाग्दैछ।
राम्रै
अब दसौँ दिनसम्म सायद सकिन्छ होला।
सकिन्छ होला। सनाइमा, सनाइ बजाउँदै गर्दाखेरि अरू बाजाहरू बजाएको भए हुने रहेछ, यो त गाह्रो हुने पो रहेछ भन्ने जस्तो लाग्यो लागेन सुरुमा?
लाग्नु त लाग्यो, त्यस्तो त लाग्यो, तर सबैमा समस्या हुँदो रहेछ, सबैमा गाह्रो रहेछ।
सबैमा गाह्रो पनि हुन्छ, सिक्यो भने
सिकाइ अब समस्या सबैमा हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। त्यही पनि ठिकै छ, हामीलाई यही ठिक लाग्यो। अब यसैमा प्रयास गर्दैछौँ।
सनाइमा चाहिँ विशेष सासले फुकेर अनि यो औँला चालेर चाहिँ गीतहरू बजाउनु पर्ने हुन्छ। अब यसका हामीले धेरैवटा गीतहरू बजाउन सकिन्छ। अझ अर्को रागहरू जो बाबुबाजेहरूले बजाउँदै आइरहेको त्योहरू सबै सास चाहिँ फेरिरहेर एकरो फेरेर अझ पोन फेर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसरी चाहिँ यो औँला चालेर अनि सासले फुकेरै बजाउने हो र अरू बाजाभन्दा पनि अलिकति सनाइ चाहिँ गाह्रै हुन्छ, किनभने सास पनि फेरिरहनु पर्यो, अब गीत बजाउनको लागि औँला पनि चालिरहनु पर्यो होइन, अनि त्यही भएर सुरु सुरुमा झुक्किन्छ।
पहिलो पहिलो।
अनि सनाइ बजाउन थाल्नु भएको छ, घर परिवारमा के भन्नुभएको छ?
घर परिवारमा त्यस्तो त आजसम्म आएको छैन।